नेपाल धितोपत्र बोर्डमा अख्तियारले हान्यो छापा। आइपिओ निष्कासन सम्बन्धी फाइलहरू नियन्त्रणमा। हार खाएर काठमाडौँ फर्कियो भूगर्भविदको टोली। गाडी खोज्न हेटौडा उपमहानगरले नयाँ उपाय अपनाउने। बालमन्दिर जग्गा प्रकरणमा प्रकाशमान सिंहकी दिदी रिता सिंहलाई फरार गराएर मुद्दा दर्ता। बुलेट छाडेर ब्यालेटको बाटोमा विप्लव। 2084 को निर्वाचनमा होमिँदै सर्वोच्चमा सुनवाई अघि नबढ्दा रोकियो पीजीको नयाँ भर्ना। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बैंकिङ कसुर तथा सजाय ऐन सम्बन्धी विधेयक प्रमाणीकरण। प्रहरी प्रवक्तामा एसएसपी रमेश थापा, डीआईजी बडुवाको सम्मुखमा प्रहरीभित्र रोचक खेल। राजा फर्काउने अभियानका अभियन्ताहरू एकै ठाउँमा उभिए। आज साझा आन्दोलन कार्यक्रम घोषणा गर्दै। र भारत र पाकिस्तानबीच तनाव कम गर्न दुवै देशलाई सहयोग गर्न बेलायत तयार। दर्शक महानुभावहरू नमस्कार तथा शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 25 गते बिहिबार, वैशाख शुक्ल प्रतिपदा, नेपाल सम्बत 1145 बछलाथ मोहनी एकादशी व्रत। आज विश्व रेडक्रस दिवस। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाल धितोपत्र बोर्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेको छ। छापा हानी आइपिओ निष्कासन सम्बन्धी फाइलहरू नियन्त्रणमा लिएको छ। आइपिओ निष्कासन स्वीकृति दिनुअघि कमिसन मागेको आरोप निजी ऊर्जा उत्पादकहरूले लगाएपछि अख्तियारले बोर्डमा छापा हानेको हो। अख्तियार स्रोतका अनुसार बुधबार छापा हानी आइपिओ निष्कासन पाइपलाइनमा रहेका 89 कम्पनीका कागजपत्र नियन्त्रणमा लिइएको छ। निजी ऊर्जा उत्पादकहरूको संस्था इपानका पदाधिकारीका अनुसार हरेक कम्पनीको आइपिओ निष्कासनमा सर्वसाधारणलाई सेयर जारी हुने रकमको 5% दरले कमिसन माग्ने गरिएको छ। 43 जलविद्युत कम्पनीको आइपिओ स्वीकृति क्रममा रहेकामा त्यसमध्ये 42 कम्पनीसँग बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पठाएका भनेका व्यक्तिहरूले रकम माग गरेको विद्युत कम्पनीहरूले पुष्टि गरेका छन्। धेरैजसो प्रबन्धकहरूसँग भेटेरै र कतिपयसँग फोन, एसएमएस र इमेल मार्फत पनि रकम माग गरेको बुझिएको छ। गत शुक्रबार हेटौडामा जमिनमुनि भाँसिएको डीआई गाडी भूगर्भविदको अध्ययनले समेत पत्ता लगाउन नसकेपछि भूगर्भविदको टोली काठमाडौँ फर्किएको छ। मंगलबार र बुधबार दिनभर पहिलो चरणको अध्ययन गर्दा पनि गाडीको अवस्था पत्ता लगाउन नसकेपछि भूगर्भविदको टोली हिजो काठमाडौँ फर्किएको हो। ना 4 6 48 33 नम्बरको गाडी गत शुक्रबार दिउँसो हेटौडा 16 र 17 को सिमानामा पर्ने गौरीगाउँ स्थित कस्ती सडकको हिलोमा फसेको र केही बेरमै जमिनमुनि पुरिएको थियो। हिलोमा फसेको गाडी निकाल्ने क्रममा 5 सेकेन्डभित्रै गाडी जमिनमुनि हराएको थियो। उक्त गाडी र त्यस स्थानको अध्ययन गर्न काठमाडौँबाट भूगर्भविदको टोली त्यहाँ गएको थियो। दिनभर त्यस स्थानको अध्ययन र म्याग्नेटोमिटरको आधारमा गाडी भाँसेको स्थान वरपर चुम्बकीय क्षेत्र तथा पदार्थको अवस्था अध्ययन गरिएको थियो, तर गाडीको अवस्था पत्ता लगाउन नसकिएको बताइएको छ। गाडीको अवस्था पत्ता लगाउनको लागि अब हेटौडा उपमहानगरपालिकाले नयाँ उपाय अपनाउने पनि बताइएको छ। नक्सालस्थित बालमन्दिरको जग्गा भाडा प्रकरणमा घोटाला गरेको आरोपमा 17 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो, तर लामो समयसम्म सो प्रकरणको मुद्दा दर्ता हुन सकेको थिएन। मुद्दा नचलाउने गरी प्रक्रिया अघि बढाएको भन्दै आलोचना पनि भएको थियो। अन्ततः मंगलबार महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गरेपछि बुधबार सरकारी वकिल कार्यालयले काठमाडौँमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता हुनेहरूमा बाल संगठनका तत्कालीन अध्यक्ष 71 वर्षीय रिता सिंह वैद्य, संगठनका तत्कालीन उपाध्यक्ष 66 वर्षीय तुलसी नारायण श्रेष्ठ, महासचिव 70 वर्षीय गणेश भक्त श्रेष्ठ, सदस्य 53 वर्षीय कृष्ण शङ्कर शाह, संगठनका अख्तियार प्राप्त महासचिव 75 वर्षीय श्याम कुमार आले, अख्तियार प्राप्त महासचिव 54 वर्षीय सुभाष कुमार पोखरेल, संगठनका तत्कालीन महासचिव 62 वर्षीय प्रचण्ड राज प्रधान, तत्कालीन महासचिव 69 वर्षीय रामकाजी गुरुङ कोने, तत्कालीन उपाध्यक्ष 68 वर्षीय योगेन्द्र बहादुर शाही विरुद्ध मुद्दा दर्ता भएको छ। त्यसैगरी संगठनका उपकोषाध्यक्ष 72 वर्षीय दीपक दास श्रेष्ठ, बृहस्पति विद्यासदनका सञ्चालक 50 वर्षीय प्रवीण राज जोशी, बृहस्पति विद्यासदनका तत्कालीन सञ्चालक 72 वर्षीय मुरारी निधि तिवारी, बृहस्पति विद्यासदनका अध्यक्ष 82 वर्षीय पुरुषोत्तम राज जोशी, सञ्चालक सरदा सङ्घाई, विद्यासदनका सञ्चालक 44 वर्षीय अभिनव सिंघानिया, सञ्चालक 44 वर्षकै सिद्धार्थ कोडिया र विद्यासदनका सञ्चालक 71 वर्षीय कीर्ति प्रसाई पाण्डे विरुद्ध मुद्दा दायर भएको हो। यो ठगी प्रकरणमा मुख्य व्यक्ति नै रिता सिंह रहेको अनुसन्धान अधिकारीहरू बताउँछन्। प्रतिवादी बनाइएका मध्ये 15 जनालाई यसअघि सीआईबी र सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर सोधपुछ र बयान गरेको थियो। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य भने कुनै बयान नलिई भागेको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव बुलेटको बाटो छाडेर ब्यालेट मार्फत एकीकृत क्रान्ति सफल बनाउने रणनीतिमा होमिएका छन्। एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद लक्ष्य साथ अगाडि बढेका उनी 12 वर्षपछि संसदीय यात्रामा निस्कन लागेका छन्। 2084को निर्वाचनमा भाग लिने प्रयोजनका लागि विप्लवले वैशाख 15 गते निर्वाचन आयोगमा पुगेर मतदाता नामावलीमा अद्यावधिक गरिसकेका छन्। आयोगमा दल दर्ता प्रक्रिया पनि अन्तिम चरणमा पुगेको निर्वाचन व्यवस्थापन समितिका प्रमुख कर्णजित बुढाथोकी बताउँछन्। निर्वाचन आयोगमा दल दर्ता प्रयोजनका लागि नेकपाले आवश्यक तयारी अन्तिम चरणमा पुगाएको छ। पार्टीको विधान नियमावली घोषणापत्र तयार भइसकेको छ। अन्तिम प्रक्रिया टुङ्ग्याउन जेठको दोस्रो साता केन्द्रीय समितिको बैठक बस्ने र थप निर्णय गर्ने उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। बुधबार राष्ट्रपति पौडेलले सो विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति कार्यालय शीतल निवासले एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले सो विधेयक प्रमाणीकरण गरेका हुन्। केही दिन अघि संघीय संसदका दुवै सदनबाट सो विधेयक पारित भएको थियो। चिकित्सा शिक्षातर्फको स्नातकोत्तर तह पीजी पहिलो वर्षको पठन पाठन अनिश्चित बनेको छ। पीजीको म्याचिङ प्रक्रियाका सम्बन्धमा सर्वोच्च अदालतमा परेको रिट अघि नबढेपछि नयाँ भर्ना रोकिएको हो। चिकित्सा शिक्षा आयोगको तालिका अनुसार पीजी पहिलो वर्षको पठन पाठन वैशाख 18 गतेबाट सुरु हुने तालिका थियो। आवासीय चिकित्सकहरूलाई 8औं तह बराबरको निर्वाह भत्ता नदिने 17 मेडिकल कलेजको सिट कटौती गर्दै आयोगले चैत्र 14 गते म्याचिङ प्रक्रिया अघि बढाएको थियो। आयोगको कदमपछि डाक्टर सुजन नेउपाने लगायत 14 विद्यार्थी सर्वोच्च अदालत पुगेका थिए। न्यायाधीश सपना मल्ल प्रधानको इजलासले म्याचिङ प्रक्रिया अघि नबढाउन चैत्र 21मा अल्पकालीन आदेश दिएको थियो। नेपाल प्रहरीले केन्द्रीय प्रवक्तामा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी रमेश थापालाई तोकेको छ। डीआईजी दर्जाका अधिकृतहरूले सम्हाल्दै आएको उक्त जिम्मेवारी एसएसपी दर्जालाई दिइएको हो। यसअघि पनि एसएसपीबाट प्रहरी प्रवक्ता तोकिने अभ्यास थियो, तर त्यसबेलाका प्रवक्ताले लगत्तै डीआईजी पाएका थिए। यसअघिका प्रवक्ता डीआईजी दिनेश आचार्य गण्डकी प्रदेश प्रहरी प्रमुखमा सरुवा भएपछि सो जिम्मेवारी रिक्त रहेको थियो। डीआईजी बडुवाको सम्मुखमा थापाले पाएको जिम्मेवारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तानबीच तनाव कम गर्न दुवै देशलाई सहयोग गर्न तयार रहेको बेलायतले जनाएको छ। आणविक शक्ति सम्पन्न भारत र पाकिस्तानमा 2 दशक यताकै सबैभन्दा तनावको अवस्था आएपछि बेलायतका व्यापार मन्त्री जोनाथन रेनोल्ड्सले सहयोग गर्न तयार रहेको बताएका हुन्। उनले भने, हामी दुवै देशका मित्र र साझेदार हौँ। हामी दुवै देशलाई सहयोग गर्न तयार छौँ। हाम्रो सन्देश के हुनेछ भन्ने क्षेत्रीय स्थिरताका लागि वार्ता मार्फत तनाव कम गर्न र उनीहरूलाई सहयोग गर्न हामी सबै सम्भावित पहल गर्न सक्छौँ र इच्छुक पनि छौँ। पाकिस्तानी विदेश मन्त्रालयले ब्रिटिस नागरिकलाई भारत पाकिस्तान सीमाको 8 किलोमिटर क्षेत्र नियन्त्रण रेखाको 16 किलोमिटर भित्र यात्रा नगर्न र सबैलाई पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा यात्रा नगर्न सल्लाह दिएको छ। उनले भने, हामीले स्थितिलाई नजिकबाट निहालिरहेका छौँ। बेलायती नागरिकहरूले हाम्रो यात्रा सल्लाहको साथ अद्यावधिक रहनुहुनेछ र स्थानीय अधिकारीहरूको सल्लाह पालना गर्नुहुनेछ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।